थोत्रे भन्नु है, ठाउँ ठाउँमा कस्तो राम्रो धारा रहेछ पानी खाने। ल यिन गर्मीले हेर, आम्मामामामा, कपाल त भिजेर। साथै गयो। हुन्छ। अब यो खोला यता। अघि हामी झन्डै मरेर बाँचेको मान्छे आएछ भन्नु। आयो, यो त मरेको मान्छेको उयोमा बनाएको हुन्छ, त्यही पनि बस्नु चाहिँ। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्ते, सेवायो सबैजना, सेवायो सबैजनालाई। Welcome or welcome back to my channel again. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु, सन्चै भएर नै हिँड्दैछु। अनि बाहिर टाइटल अथवा थम्बनेल हेरेर पनि आजको भ्लग के को बारेमा भनेर थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ फेरि हिँडेको टुर जस्तै त हो काममा। अनि हेर्दै गर्नु होला भिडियोलाई। अहिले चाहिँ म भर्खर घरबाट हिँडेको। अनि गाडी चाहिँ अब यहीँ भन्ज्याङबाटै उकालो जाने हो नि त खासमा, तर मेरो फेरि खातबारी नै पुगेर जानुपर्ने काम भएको भएर अहिले खातबारी जान्छु। अनि खातबारीबाट त्यहीँबाट बस चढेर जान्छु। हेर्दै गर्नु होला। दिन पनि आज पानी पर्ला जस्तै धुम्म छ। हेरौँ कस्तो हुन्छ, हिँड्नुपर्छ भरे कतिको समयले साथ दिन्छ मलाई।
अहिले चाहिँ अनि यहाँनिर मान्छेलाई पर्खिरहेको, अरू पनि जाने मान्छेहरू भएर। अनि यहाँ चाहिँ सामानहरू, चामलहरू के के यतैबाट लानु हुँदो रहेछ। अनि लोड गर्नु हुँदैछ। यो चाहिँ भन्ज्याङमै हो है। अनि अहिले चाहिँ हामी बाटोमा जाँदा जाँदै यो चाहिँ इमचोङ हो, चिचिला गाउँपालिका 2 नम्बर होला सायद, 2 कि 1 हो, जस इमचोङ भन्छ। अनि यहाँ चाहिँ हाम्रो गाडी फसेर अनि निकाल्नु हुँदैछ। अनि अब चाहिँ निकाल्नु नसक्ला जस्तो भएर चाहिँ जेसिबी यहीँ रहेछ, बाटो बनाउँदै गरेको भएर चाहिँ अब जेसिबीले निकाल्दैछ हाम्रो गाडीलाई तानेर।
अहिले चाहिँ म आइसकेँ पुखुवामा। यो चाहिँ पुल बनाएर छ, सामान जानु हुँदैछ। यो पाइप चाहिँ पानी लगेको कि के को रहेछ?
कम्पनीको पानी लगेको।
ए, झोलुङ्गे पुलबाट माथि माथि। होला होला, त्यस्तै लाग्यो मलाई पनि यस्तो हेर्दाखेरि। अब यो पुल कहिले लाएर अनि चाहिँ
पुल लायो भने चाहिँ धेरै सजिलो हुन्छ। तपाईँलाई म यसरी हिँड्नै लाउँदिनँ त आउँदाखेरि।
पुल लाउनु पनि टाइम लाग्छ।
जुन ठाउँमा भन्नुहुन्छ त्यही ठाउँमा पुऱ्याइहाल्छु नि म।
ए, भइहाल्छ। यस्तै काम भयो भने त आइहालिन्छ नि।
अब यो खोला यता
यो सानो खोला।
ए ऊ त्यो आइरहेको ठाडो खोला। ए कुन छ यो चाहिँ पुखुवा।
अहिले चाहिँ अनि मेरो भाइ र बहिनीसँग भेट भइसक्यो।
यस्तो छ,
अनि अब चाहिँ हामी जाँदैछौँ।
पार्न सक्छु भन्नु। आयो अस्ति आशाको पनि एक दिन मिलाएको। अझै अब हामी चाहिँ यस्तो उकालै उकालो बाटो जाँदैछु। अनि अब म पनि कति दिन हो थाहा छैन। अनि ए लिएको छु, तिमीले ल्याउनु भनेको होइन। अनि के के ल्याउनु लाग्छ यो मिनाले भन्नु नि। त्यो कति घन्टा लाग्छ भाइ घरबाट चाहिँ? भाइलाई भने अँ त्यो माथि तिमीले कहाँ पो भन्यौ? एक दिन खेम्पालु के अरे? आम्मामामा,
अब मान्छेको टेस्ट अनुसार फरक पर्छ।
त्यता पनि छ पसलहरू
अब छ होला अब मैले अघि सोधेँ
छ होला नि होइन? अब त्यो उयो भएपछि त्यो त्यहाँबाट गौशाला चाहिँ नजिक हो, गौशाला नजिक हो त्यहाँबाट।
सके भन्नु हजुर खेम्पालुङभन्दा याङब्याङ, त्यसपछि गोर्खाला, त्यसपछि दाबराक भनेको त्यही खेम्पालुङ भयो, त्यसपछि पल्लो पाटा पश्चिममा त अझै पनि जाने कुरा छ।
त्यो पनि सबै याफुमै पर्छ।
तिब्बतन गफ भनेको
अँ त्यही त।
छ।
म चाहिँ कन्ट्याक्टलेस भइरहेको हुन्छु क्या। ओइ ओइ आयो आयो।
अनि बाई the way यहाँ चाहिँ रुख ढाल्नु हुँदो रहेछ, हामीलाई झन्डै लाग्यो नि अलिकतिले मात्र।
म त यस्तो लहरामा हाम्रोतिर इन्द्रेणी हुन्छ क्या, त्यो यत्रो यत्रो इन्द्रेणी भन्छ,
के पो भन्थ्यो, मैले भरे घर पुग्दासम्म सोचेको छु कि।
तर सेम फर्सी जस्तै है।
फर्सी जस्तै छ। यो त खै के गरेर खान्छ के खानु चाहिँ मैले चाहिँ खाएको छैन अहिलेसम्म।
मिठो हुन्छ, मिठै हुन्छ होला जङ्गलमा फल्ने कुरा।
हामी सडक भए चाहिँ बेल्नु दिनु होला है, के गर्छ मान्छेले भन्छ।
हामी यहाँ त
यहाँ कटहर फलिरहेको
खोइ ओहो पाक्ने बेला भएकै छैन है। मिनालाई मन पर्दैन रहेछ। ए मिनालाई होइन, ए अस्ति को बहिनी थियो मसँग, ए अर्कै बहिनी थियो। ए अस्ति साँच्ची बजारबाट किनेर लाँदै थियो नि तिमीले। तरकारी पनि मिठो हुन्छ नि याफू डाँडा। तर उता पारीबाट कस्तो राम्रो देखिने रहेछ नि याफू, उताबाट क्या आउँदा कस्तो राम्रो देखिने रहेछ, यस्तो मजाको घर।
केराबारी।
अँ त्यो केरा बारी अरे। अन्त त्यो यहाँसम्म आउनु पर्दो रहेछ नि उद्धव भाइ त।
आउँछ ऊ तल तल ऊ त्यो पारी त्यो पुल छ नि, पुलको पारीदेखि उतादेखि पुखुवै आउनुपर्छ भन्नु नि।
त्यही त। अँ अँ रहेछ नि त।
मैले कहिले पुखुवा आउँछौ, म भेट्न आउँछौ जस्तै कसो
काका कसले? उद्धव भाइले?
उसलाई भनेको थिएँ, तर अहिले
त्यो कति नम्बर हो चिचिला?
उही भनेको त यिमचोङ हो, अरू त म यिमचोङमा
इम्चो उसले गरिसक्यो होला यता।
3 र 4, ए 5 र 4 र 5 बाँकी।
1 2 3 गरिसक्यो। अँ 4 गर्दैछु भन्दै थियो हिजो। छैन नि कम्प्लिट। यो चाहिँ कटनी फलिरहेको रहेछ। धारामा आइपुग्यौँ। त्यहाँ तलबाट आएको हामी चाहिँ यहाँ माथि यसरी। यो उताको डाँडा चाहिँ कहाँ हो यो?
यो यता सिधा।
के भन्छ यो ठाउँ है? किन म यो त खै ए त्यतै हो कि के हो युमचङ? मैले त अलि यही गरिनँ क्या।
होला इमचोङ हो, त्यो रातो रातो देखेको हेल्पपोस्ट हो अघि हामी आउँदा जस्तै लाग्यो है मलाई।
युमचङ युमचङ होला।
यो ए ओ त्यही यस्तो घुमेर यस्तो आएको हामी यता।
म नि खासै ठाउँ नै छुइनँ अझै।
अब त्यो डाँडा उतापट्टि चाहिँ अनि छ्याङकुटीहरू रहेछ है त्यसो भए।
हो, यता युमचङ, यता चाहिँ चिचिला हो क्या, यता चाहिँ नुम जाने बाटो हो क्या यो डाँडा।
अब यता चिचिला। बास्ताला अपडेट सङ्खुवासभा के हो मिडिया अर्किड रहेछ यहाँ चाहिँ। तर यो कस्तो पर्पल पर्पल व्हाइट कलर है, राम्रो ढुङ्गै ढुङ्गा यस्तो ठाउँ।
छिटो हिँड्नु।
छिटो हिँड्यो भने फेरि साह्रो गलिन्छ क्या, बरु एकै
म त आर्मी हुने हो।
तालले हिँड्यो भने चाहिँ गलिँदैन पनि, हिँडेको जस्तो फिल पनि हुँदैन। अस्ति है त्यो उता भोटखोला जाँदा छिटो छिटो हिँडेको नि त, अब बाटो टाढो हो नि त, राति 8 बजी त आइपुगेको हामी त्यतिखेर पनि। अनि बिहान 11 बजे 10:30 होइन 8:30देखि हिँडेको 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 बस्यौँ, खाना खायौँ एकछिन।
8 बजी पुग्नु भएको।
अनि पुगेर फर्किँदा त अनि 8 बजी।
फेरि फर्किनु हिमालदेखि हिँडेको।
ए सजिलो भएछ, नभए त झन् धेरै हिँड्नु पर्यो, 1 घन्टाको बारीबाट हिँड्न।
डराउँदै केही नभनिकन गयो।
कत्रो ढुङ्गा यो।
तासदेखि मागेन कि सुरुपटक हामीलाई खासै आउँथेन नि त माग्नु, दिनदेखि त माग्नु माथि जानु न माथि दिन्छ भनेर गएको। आफन्तै हुँदो रहेछ मेरो पनि।
तिम्रो?
दाजुको गाउँमै दाजुले दिनु भाउ बुसको छोरीलाई रहेछ क्या।
ए त्यसो भए चाहिँ दिनुभयो सजिलो।
दिँदो रहेछ जर्जौले क्या प्रायः।
ए सबै त्यसलाई पनि।
जर्जौको।
ऊ त्यो माथि यस्तो जङ्गलमा चाहिँ यस्तो अर्किडहरू कति धेरै पाउँछ क्या, यो रुखमा कति धेरै छ। खाल खाल यस्तो हिँड्दै हिँडौँ न, प्रेम भाइ घर पुगिसक्यो होला हामी चाहिँ।
यस्तो हावा पनि छैन। त्यहीँ उडाइदिएन थियो त।
ओहो अघि हामी झन्डै मरेर बाँचेको मान्छे आएछ भन्नु।
त्यही त चस्मा लगाएको भए चाहिँ ठ्याक्कै चस्मालाई नै सर।
आयो झन्डै मऱ्यौँ त के भन्नु, घाइते चाहिँ हुन्थ्यौँ होला। अलिकति दिन राम्रो रहेछ,
मेरो चाहिँ अनुहारै सट्टै कोरेर जान्छ।
मैले हेरिरहेको थिएँ कि त्यसमा देखियो रिवाज गर्नु है।
गर्मी भयो यस्तो यस्तो। तर है चौतारा हुन्छ क्या खासमा, यो त मरेको मान्छेको उयोमा बनाएको हुन्छ, त्यही पनि
बनाएको
बस्नु चाहिँ शीतल।
कुन त तिमी असै हुन्छ
आर्मी भिड्नु जानु लाग्यो क्या
उद्धवसँग बोल्दै है।
गर्मीले हेर, आमामामामा कपाल त भिजेर।
को अरे खाउ न
ल नि त हामी आज एउटाले
के यसमा त्यो ठुलो पेप्सीमा हाल्दा हुन्छ।
हो दिदी।
हुन्छ त पानीमा मिसाउनु कडा
दिल्ली राम त, तर मलाई त कसरी पुग्यो?
भन्नु है। ठाउँ ठाउँमा कस्तो राम्रो धारा रहेछ पानी खाने। ल इनर्जी आउँछ अब एनर्जी ड्रिङ्कले।
हेर्नु न कस्तो बाफ निस्किरहेको।
एजुकेसन चाहिँ राम्रो छ,
यहीँ हालिदिउँ,
ठिक्क हुन्छ होला सबै हाल्दा
तर पनि अब फिजिकल पनि राम्रै हुनु पऱ्यो नि त। अब त्यसलाई
अर्को पनि हालिदिनु कि के हो?
अनि भयो पनि लक पनि होला क्या
हुन्छ होला।
हो र
एउटा उसको यो। अनि फिजिकलमा यस्तो
म्याक्स टाइगर
दुइटै हालिदिनु यहीँ
त्यो मोटो छ, अनि कसरी गरिरह
ओरिजिनल त होइन डुप्लिकेट रहेछ तै पनि।
हो।
त्यसपाल होला नि त, त्यसको रास्ता।
म्याक्स टाइगर मलाई यो पहिला मन पर्दैन पो थियो त, म यस्तो हिँड्दा हिँड्दै बानी भयो खानु, नभए कस्तो गनाउँथ्यो, खानै सक्दिनँ थिएँ।
हो नि।
त्यो मैले एक्सट्रिम खाएर बानी भएको यो खानु पनि
ठिक छ ठिक छ, ल अब गऱ्यो भने भयो। अन्त सँगैको साथीहरू भयो भने राम्रो हुन्छ क्या,
अलिकति पानी थप्नु कि
है। ओइ कडा भएको होला, तर यहाँ यस्तो आँखाले हेर्दा जस्तो देखिन्छ नि, यो भिडियोमा देखिँदैन क्या यस्तो, त्यही भएर मलाई रिस उठ्छ क्या।
राम्रो भने त हामीलाई रमाइलो। मैले अस्ति तपाईँलाई भिडियो
अब यहाँबाट हेर्दा यस्तो उकालो देखिरहेछ नि, अब यहाँ उकालै देखिँदैन त, अब कसरी देखाउने?
ओह्रालो झर्दा चाहिँ ठिक देखिन्छ माथिबाट यस्तो तल।
यस्तो समस्या छ। फुल्दैन यो अनि, तर उयो जस्तै देखिने क्या, धुप्पी जस्तै है। 6 नम्बरको वडा। यो चाहिँ के बनाउनु भएको? टोइलेट नि अनि कोठा घर जस्तै छ त। पालिकाको वडा कार्यालयको। सबैको लागि हो। यहाँ त सबै यस्तै फुल रहेछ त। के भन्नुभयो? बुझ्यो।
साँच्ची मलाई त कति धेरै कुराहरू थाहा हुँदैन नि।
यस्तो ढुङ्गै ढुङ्गा, यस्तो सुटिङ गर्ने ठाउँ रहेछ। फिल्म सुटिङ गर्ने।
सुरुवात गरिहालौँ न हामी।
जाऊ नि, म खिचिदिन्छु।
झगडा पर्छ नि, सुटिङ बनाइदिनु। अहिले यस्तो खराब परालको कुरा।
आयो।
दुश्मनको लागि यो हात फलाम।
साथीको लागि के भन्छ? ल, आएन, मलाई पनि आएन। हुनु चाहिँ त्यस्तै हो, तर अलिक मिलेन। यस्तो थोत्रे मेसिनले धन्नै गर्छ रहेछ। मै देखेको छुइनँ घामले आँखा तिरिमिरी भएर। उँधो घरहरू खिचौँ भनेको त धुवाले त केही देख। कस्तो राम्रो।
त्यही खोलाले त, त्यही खोलाको शिरले चाहिँ बगाएको कि मान्छे।
अस्ति गौथलामा?
त्यसकै शिर चाहिँ तल आउँछ। म जाँदाखेरि गौथला होइन, याङदेन गौथला।
यो के थला अरे? बासथला, गौथला भन्दाखेरि बासथला। खोइ यो रातो टिनवाला? ए ल, हामी 3 घन्टामा बल्ल फाइनली घरमा आइपुग्दैछौँ, आफ्नै घर जस्तो हुन्छ।
पोखराबाट।
हाम्रो प्रेम कुमार राईको भाइको घर भन्नु।
Welcome to my home and my village.
तर यता कस्तो राम्रो पो रहेछ है। ठिकै भन्दै।
ढुङ्गै ढुङ्गा छ।
आफ्नो गाउँ राम्रो लाग्नुपर्छ आफैलाई।
लाग्छ मलाई चाहिँ लाग्दैन।
किन?
किनभने ढुङ्गै ढुङ्गा छ।
मलाई त लाग्छ।
लाग्छ तपाईँलाई? मलाई त
मलाई त अरूको गाउँ पनि राम्रै लाग्छ क्या। अनि
यत्तिकै पोजिटिभ मान्छे भएर म त के हुन्छ?
केही हुँदैन, खै केही भएको त छैन अहिलेसम्म भन्नु।
मम्मी, मम्मी।
मकै गोड्नु हुँदैछ।
मम्मीको याद आयो मलाई पो।
है, मलाई पनि भने आफ्नो मम्मीलाई नभेटेको कति भइसक्यो, कहिले भेट्नु जानु होला जस्तो भन्नु।
ए हस्।
यो कि क्या हो?
यता त मकै राम्रो रहेछ, उतातिर त पुरै पहेँलो छ।
फेरि ऊ त्यो फल्नु आँटिसकेको छ त, यत्रो सानो सानो छ है यता चाहिँ।
कम त खान मन लागेको छैन मकै गोडेर।
है, अनि भाइकै घरमै गाडी आउँदो रहेछ त पालिकाको। यस्तो। म नि भोलि पर्सि गाडी किन्छु अनि।
ल, हामीलाई
ल, कहाँ पुगिसकेको हुन्छ होला।
पुग्दैन।
मै कहाँ पुग्छु भन्नु नमिल्ने।